यो नौलो सहर घुम्नलाई रेलको डिपामा चढेर। अघिको फर्सीहरू सब
धेरै राम्रो त छैन, यो मुलो पनि थोरै छ।
फर्सी बोकेर जानु पर्यो। माइती घर, माइती घर। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा। मामा खाने है बहिनी। हेलो, नमस्ते। ल सबैजनालाई स्वागत छ है मेरो भिडियोमा। हजुरहरू सबैजना आरामै हुनुहुन्छ, म पनि आरामै छु। म चाहिँ आज गाउँमा आएको है, मेरो मामा घर यता चाहिँ। अनि म चाहिँ अब माथि मेरो माइत घरमा, जन्म घरमा जान लागेको। हजुरहरू पनि मसँगै ताङतिङ गाउँ घुम्नु होला है साथीहरू। यतै पुरै गाउँ त अलिक घुम्न अलिक भ्याउँदैन होला, त्यही भएर चाहिँ म यहाँबाट मेरो घरतिर जान्छु है। घर चाहिँ अस्ति नै बनाउँदै थियो, अहिले चाहिँ नयाँ बनाइसकेको छ। अनि म चाहिँ एकचोटि पनि गएको छैन कि, अनि म चाहिँ माथि जान्छु। ल सो मेरो भिडियो चाहिँ सुरुदेखि अन्तसम्म हेरिदिनु होला। ल त्योभन्दा पहिला चाहिँ मेरो मामाको बारीमा चाहिँ एकदम फर्सी फलेछ है। अनि त्यो फर्सी मामाले चाहिँ अहिले फर्सी लिएर जानु है भन्नुभएको छ। सो हामी चाहिँ अब बारीतिर जान्छौँ है साथीहरू। हेर्नु न मामाको बारीमा ए फुल है, फुल पनि अहिले कति राम्रो है, गोदाबारी फुल। ल हामी चाहिँ अब यता मेरो मामाको बारीको काउली है, यो त एकदम मिठो हुन्छ के, टेस्टी हुन्छ। काउली मुला पनि छ है। म चाहिँ अब फर्सी टिप्न जान्छु है साथीहरू। यहाँ एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा है। 10वटा एकै ठाउँमा फलेछ है। ल म चाहिँ यहाँ एउटा फर्सी टिप्छु है साथीहरू।
धेरै माथि भयो, हाम्रो फर्सी चोर्यो।
ल ल ल,
हाम्रो फर्सी चोर्यो, हाम्रो फर्सी चोर्यो।
हाम्रो फर्सी चोर्यो चोर्यो है। ल यो लानु पर्ला है साथीहरू। यहाँ है। ल यो एउटा मात्र लान्छु है माइजू। फर्सी चाहिँ अब मेरो कोसेली। अनि यो लगुची बुबा। ल हजुर तलै। ल है साथीहरू, एकदम टेस्टी हुन्छ हाम्रो यो गाउँघरको मुला चाहिँ है। धेरै लानु है माइजू, भोलि पछि ठुलो भएपछि लान्छु अहिले। ल ल जान्छु है साथीहरू। साग है, साग कति राम्रो भएछ। ल यहाँ फर्सी टिपिराखेको छ है साथीहरू, फर्सी टिपिराखेको छ। अब म चाहिँ फेरि माथि घरतिर जान्छु है। ल ल जाऊँ है साथीहरू, ताङतिङ गाउँ घुम्न जाऊँ है त। हेलो मामा, गुरु।
यो खानु चाहिँ एकदम मिठो छ।
यो मैले ल्याएको त हो नि।
यसलाई गुरुङ भाषामा मल्गै भन्छ। यसलाई चाहिँ अब जङ्गली ब्ल्याक अङ्गुर,
चेरी,
चेरी।
है। हाम्रो मामा त ऊ गाउँमा बसेर यस्तो अर्ग्यानिक अर्ग्यानिक खानुहुन्छ, एकदम फिट हुनुहुन्छ है मामा।
जुठे हात पर्यो। अर्ग्यानिक। बारीमा गएर ट्याप्प टिप्ने, झ्याइँ पार्ने, एकदम अर्ग्यानिक ताजा खाने।
मसला हाल्नै पर्दैन, नुन र बेसन मात्रै हाल्यो भने मिठो हुन्छ।
हावापानी राम्रो है।
मामाको त
हिमालको स्वच्छ एकदम चिसो हावा।
मामाको फर्सी देखाइदियो।
मामाको फर्सी पनि देखाइदिनु त।
तल फर्सीहरू।
ऊ मामाको फर्सी है। ए मामा ल।
यो खाऊ, तिमीले खाउँदैन, हामीले खाऊ।
ल यता हाम्रो मामाको घर नि ऊ दामी छ है। उता चाहिँ अर्को मामाको घर, यता चाहिँ दुईजना मामाको घर है त।
एकदम अहिले ट्रेन्डिङमा भएको घर हो।
ताङतिङको नम्बर 1
हाम्रो मामाको घर है, दामी। ल ल मामा, माथि घरतिर गएर आउँछु है मामा।
ल हस्।
ल।
धन्यवाद।
हेलो भाइजू, सन्चै हुनुहुन्छ? बाबा है, यहाँ यही टाढीमै अस्ति नै मैले है भ्लग गरेको टाढीमा त यहाँ टमाटर कस्तो फले रहेछ हेर्नु न है। हाम्रो माइजूको त यस्तो करेला नि रहेछ, यहीँ टाढीमै फलाउनु भएको छ है। अर्ग्यानिक अर्ग्यानिक खाएर है माइजू।
ज्यान बनाउने।
ताङतिङ आउनुहोस्, ताङतिङको होमस्टेमा।
ज्यान बनाउने। ताङतिङ गाउँको यता चाहिँ
ताङतिङ आउनु, सबै ताङतिङको अर्ग्यानिक खानेकुरा खाएर जानु।
फेरि ब्रोकाउली है, काउली
काउली
आफ्नै गाउँको है, आफ्नै बारीको ताजा ताजा खानेकुरा खाएर ज्यान बनाउँछौँ हामी चाहिँ है।
बारीको भट्टा, उ त्यो भट्टा अहिले कुटी खाइरहेछ।
यो चाहिँ भट्टा है, अब कुट्ने बेला भयो। ल म माथि जान्छु है माइजू।
ल ल, राम्रोसँग गएर आऊ खिचेर।
ल ल ल हुन्छ ल। आँगनमा कुटी करेला फलेछ है हाम्रो यहाँ माहरूको है, कस्तो टेस्टी हुन्छ नि सुकुटीसँग। यहाँ साग पनि खाने भइसकेछ है साथीहरू है, साग मुला। अहिले त यहाँ ताङतिङ गाउँमा चाहिँ अहिले तरकारीको चाहिँ मालामाल छ है साथीहरू यो फुल। अब चाहिँ म यता हाम्रो फानीको घरतिर जान्छु। वाउ दामी, हाम्रो यहाँ तिलसुबा फुपूको घर दामी देखेछ है। म चाहिँ अब हाम्रो यता फुपूको घरतिर जान्छु है साथीहरू। फुपूले त यहाँ ए रक्सी पार्नु भयो रहेछ है, खतरा बनाउनु भयो रहेछ चुलो त फुपूले। मामा खाने है सानै खायो नि मामा वा। बा हाम्रो फानी फानी
बारी।
बारीमा सानो सानो यहाँ फानी वा सानो उयो वा मामा। हाम्रो यहाँ फानीहरूको यति लामो घर छ है, यहाँबाट यस्तो छ है, दामी छ है। फानी सन्चो मु फानी
नानी सन्चो
कामना
मैले आज
मामा मामा सन्चो भयो मामा। ल ल मामा औ सेउ ढोक्मु ल। ऊ मामाहरूको त मकैको सुली नै हाल्नु भयो रहेछ है मामा। मामाहरूको त झन् बारी चाहिँ यस्तो ठुलो छ, हेर्नु त सागहरू सबैजना। तर फानी
घरै राम्रो मकैको सुलीले
बहिनी राम्रो नाकैको फुलीले वा घरै राम्रो ए कोदो सुकाउनु भएछ ऊ हाम्रो फानीहरूको कोदो सुकाउनु भएछ। अहिले चाहिँ ताङतिङ गाउँमा सबैतिर फर्सीको सिजन छ। ऊ हेर्नु त साथीहरू, फर्सी यत्रो ठुल्ठुलो फर्सी है, तरकारीको त मालामाल ठुल्ठुलो फर्सीहरू है सबैतिर बसा रहेछ। भर्खरै 8 बजेको बस हो बाजे।
हजुर।
केरा कति राम्रो, कसरी हो?
125 हो नि।
100 दर्जन 125।
दर्जन 125 छिटो गरेर म यही गाडीमा जाने हो।
ए ल ल खै म लिन्छु है।
ल छिटो ल्याइदेऊ है। ल ल, किन राम्रो छ मिठो।
125 दर्जनको?
दर्जन 30 बिजी राखेको छु।
ए ल ल ल ल
एउटा दुईवटा।
ल। यहाँ चाहिँ सबैजना पोखराबाट सामानहरू लिएर यता माथि माथि जानुभएछ है। यता यहाँ दिदीको त करेला है, करेला नि कस्तो फले रहेछ यो कुटी करेला। अनि यो सिमी पनि है, यो वाला सिमी कस्तो फले रहेछ है सिमी पनि। यहाँ फुपूहरूको नि फेरि फर्सी। ओहो यहाँ फुपूहरूको नि यहाँ फर्सी हेर्नु त फेरि, आमा करेला फर्सी अहिले त भन्नै पर्दैन। यो चाहिँ हाम्रो गाउँको स्वास्थ्य चौकी है त, नामर्जुङ स्वास्थ्य चौकी। यता चाहिँ गैरीथर भनिन्छ, यो डाँडाभन्दा यता चाहिँ गैरीथर भनिन्छ। फुल कस्तो फुलेछ है, तिहारी फुल मजाले फुलेछ। कोराली खल्बा अहिले बसमा आउनुभएको हाम्रो ठुलो बाबाहरू चाहिँ हो त्यो मेरो घर चाहिँ हो त्यो है साथीहरू। अहिले यहाँ त कस्तो राम्रो बनाएको हुन्छ नि है, कस्तो राम्रो बाटो बनाएको हुन्छ। अब चाहिँ यहाँ घरमा आइपुगेँ है साथीहरू।
यहाँ के रहेछ यो त एभोकाडो रहेछ क्या है, एभोकाडोको। अनि यहाँ फुल, यहाँ पनि फर्सी, माइलाको पनि फर्सी कस्तो फले रहेछ। ल म चाहिँ यहाँ मेरो माइत घरमा आइपुगेँ है साथीहरू। अस्ति चाहिँ बनाउँदै थियो, अहिले चाहिँ च्याट्ट पारिदिएँ है त। माइला सन्चो बुबा। ल यहाँ बहिनी चाहिँ पोखरा जानुभयो रहेछ, यहाँ दाई मात्र रहेछ है। सन्चो बुबा। ए यता चाहिँ गैरी थर भनिन्छ है। अस्ति नै चाहिँ बनाउँदै थियो, अहिले चाहिँ यहाँ कम्प्लिट भइसक्यो रहेछ। अनि यहाँ ल अझै यहाँतिर चाहिँ यो बनाउन बाँकी रहेछ है। तिर चाहिँ यता छिमेकी फुपूहरूको पनि यस्तो दामी देखेछ है, सेम सेम गरेर रहेछ नि। घरमा जन्मेको है साथीहरू है, म चाहिँ यही घरमा जन्मेको। म र मेरो बहिनी चाहिँ दिदी र दाई चाहिँ तल माइतमा मामा घरमा जन्मेको। त्यो अघिको मैले तलबाट आएको थिएँ नि मामा घरमा। अनि म चाहिँ यहाँ म र बहिनी चाहिँ यहाँ जन्मेको हो। अनि यहाँ एकदम आफू जन्मेको घर है, अनि एकदम माया लाग्छ कि। भाउजू सन्चै हुनुहुन्छ? आउनु ल।
सन्चै छु।
ल हाम्रो भाउजू है सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए के छ त नि हालखबर?
राम्रै छ, ठिकै छ।
ए माइलीको भिडियोलाई हाई गरिदिनु है भाउजू है।
ल ल भाइ,
हाई बाई गरिदिएँ है।
गरे गरे
ल ल ल जानुहुन्छ?
जान्छु।
ल है, एकदम खुसी। अनि एकदम अहिले त राम्रो सबै कम्प्लिट भइसक्यो रहेछ है गाइजहरू। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। ल है साथीहरू, अहिले चाहिँ यहाँ झ्यालहरू नि दामी बनाइसकेको छ है, कस्तो राम्रो भएछ है यो। अस्ति नै त यहाँसम्म मात्रै थियो, अनि उताको त्यो भैँसी गोठ पनि भत्काएर यहाँ के बनाएको छ। यता चाहिँ यो स्टोर रहेछ है बहिनीको, यो रक्सी पार्ने ठाउँ। यता चाहिँ धारा, कस्तो फुल फुलेको है। सुख शान्ति मुसुकाउँछ यहाँ रातैभरि, लुका मारी खेल्छ जुन यहाँ रातैभरि, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर। बसन्त नै बस्न खोज्छ यहाँ लाएर, यो हो मेरो प्राणभन्दा प्यारो माइती घर माइती घर माइती घर है। साथीहरू, आफ्नो जन्मिने ठाउँ, आफ्नो माइत गाउँ एकदम प्यारो हुँदो रहेछ कि सबैजनालाई है। अहिले यहाँभित्र नि आउँदा जाने एकचोटि। ल ल अहिले चाहिँ रहेछ है। यहाँ चाहिँ हाम्रो गाउँतिर चाहिँ दिउँसोतिर चाहिँ लाइट जान्छ के, अनि त्यही भएर चाहिँ यहाँ लाइट गएको छ। उता पनि मैले योभन्दा अगाडि नै देखाइसक्नु भयो हजुरहरूलाई है। ल अब हामी चाहिँ फेरि तल जान्छौँ है साथीहरू। ल यो चाहिँ यो हाम्रो यहाँ बारी है, बारी। यहाँ दाइहरूले साग कस्तो साग बाबा सानो छ साग त वा कस्तो मिठो हुन्छ क्या हाम्रो यो गाउँको साग त है, घिउ जस्तै हुन्छ भाइ।
ल मैले कसी त्यार जो साग चाहिँदै म जो
ए ल ल, हाम्रो यहाँ माइला दाइले चाहिँ यहाँ साग है कस्तो मिठो है, यहाँको साग त एकदम मिठो कलिलो हुन्छ कि। हाम्रो माइला दाइलाई thank you है माइला दाइ।
ल ल।
फर्सी पनि छ, ल फर्सी पनि आज त फर्सी फर्सी लिएर जानु पऱ्यो कि है। अघि नै मामाको घर तिन चार बजी वा हाम्रो माइला दाइले यहाँ फर्सी दिनुभएको छ है साथी हो, thank you है माइला दाइ।
ल ल।
ल अब म चाहिँ यसरी जान्छु फर्सी बोकेर। ल बाई बाई मेरो माइत घर। ल बाई बाई माइला दाइ।
ल ल बाई ल।
ल गएँ है त।
ल ल।
फर्सी बोकेर जानु पर्यो है। थाकेँ है साथी हो, यहाँ फर्सी बोकेर जानु पर्यो है। केमी त जा सिगार के होला केमी त जा केमी त जा कता हँ?
आइसक्रिम।
आइस गुरुङ बा तँ के पढ्दा अरे छैन मान्छे। हाम्रो गाउँको भाइ बहिनीले चाहिँ सानो सानोहरूले नि गुरुङ भाषा बोल्न सक्छ कि है, जान्छ कि। वा कता आ कति क्लास खेम्दी कि साह्रो खेममा मामा खनि आए फेरि पछाडि भिए मामा खनि आए मा पामा खनि आए
4 0 0
तिरो घरमै छ अरे क्या है। पावा दि
4
पापोरो मुबा अनि घिस्या कोही नै सड्की अनि हाइ पामिला
मम्मी
मम्मी पाल्बा हालि कि हाउ छ र बाबु आइ छ बा आइ हाउ छ कि
आइ चुरब्या छ चुरब्या काजा
ये चुरब्या त बा ये आला दाजु भाइ नि दाजु भाइ आङी बा ngola बा ngola भनेको सोल्टी है, ngola ngola हो।
ngola
यहाँ क्यालो ngola ngola बा के हाउ छ बाबु?
मिनेचा
बिछनाले पन्छ हाउ छ के मिनेचा हालि के दिए बाबु?
मिनेचा टोमाचा
टोमाचा बा ए क्या फ्लोरिल बत ख ए ल ल ओ फानी हाम्रो फानीले चाहिँ मलाई यहाँ खले साग है, खले साग सानो छ म फानी आ
फेरा छ क्याले बा गाडी आफ्नो छ क्या क्या
आई तारिको तारिको फानी ल।
मर्सा
फानीले चाहिँ खले साग पठाइदिनु के अरे खले साग टिपेर दिनुभएको छ है मलाई। अघिको फर्सीहरू सबै स्टोपर थिएँ स्या, गाडी स्टोपमा राखेछ यहाँ। आज म चाहिँ फर्सी फर्सी लिएर जानु पऱ्यो है गाइजहरू। कति ठुलो फर्सी हो।
आमा
साग कति राम्रो रहेछ है भाउजू।
धेरै राम्रो छ छैन, यो मुलो पनि थोरै छ।
मुला
भन्न आउँदैन, मुला भनिदिन्छ के
मुला भनिदिन्छ है। हाम्रो भाउजूको त हेर्नु त साथीहरू, साग त एकदम लुलो भएछ कि, एकदम मिठो। हेर्नु त कति ठुलो है, कति ठुलो साग, एकदम मिठो हुन्छ कि यहाँको साग चाहिँ एकदम अर्ग्यानिक है साथीहरू। ताङतिङ गाउँमा चाहिँ यस्तै अर्ग्यानिक अर्ग्यानिक खाना आउनु होला है। जङ्गलको चिज भन्छ कि सागसब्जी भन्छ कि एकदम मिठो एकदम टेस्टी पाउँछ अर्ग्यानिक है। सबैजना आउनु होला है। हाम्रो भाउजूले मलाई कोसेली साग दिनुभएको छ है साथीहरू। मैले त त्यो अघिको फुपूले दिएको अनि उता माथिबाट माइला दाइले दिएकोहरू सबै त्यहाँ बस स्टपमा राखेछ। अनि यो चाहिँ फेरि यता लिन आएको, यो मामा घर लगेर। ल अब म चाहिँ उहाँ मामाको घरतिर जान्छु। अनि यो फर्सी अनि यो साग चाहिँ हाम्रो भाउजूले गाडीतिर लैजानुहुन्छ अरे है भाउजू।
हुन्छ, म लगिदिन्छु।
गाडी पयामा के तपाईँ गाडीमा यो लैराख्नु, म चाहिँ मामा घरबाट आउँछु है माइजू है, के अरे भाउजू है। ल ल गएँ है भाउजू, पछि भेटौँला है त।
राम्रोसँग जानु।
ल ल ल कामना या ल बाई।
फेरि फेरि आउनु।
ल ल है साथीहरू, यहाँ म चाहिँ अब मामा घरतिर जान्छु है, मामा घरतिर जान्छु। अहिले मेरो चाहिँ 12 बजीको बस छ। हेर्नु त यहाँतिर करेला है, बाटो बाटोमै करेला, कुटु करेला। गएको अरे। ल thank you. कुटु करेला है यहाँ बाटोमै हाम्रो चिनीमाया छ्यामाको है साथीहरू। कुटु करेला हेर्नु त ठुलो ठुलो छ। अहिले ताङतिङ गाउँमा चाहिँ अघिको केसी है, तिमी केसी, तिमी केसी भनिन्छ यसलाई चाहिँ। त्यो तरुलको त्यो माथि तरुलको उहाँ रुखमा यो जरामा चाहिँ तरुल हुन्छ, यो चाहिँ तरुलको बोट हो। यसरी यो केसी फल्छ कि माथि चाहिँ, यो चाहिँ एकदम मिठो हुन्छ। ल म चाहिँ अब माथि मामु घरतिर जान्छु है साथीहरू। यो चाहिँ गुम्बा है, चाहिँ गुम्बा। त्यो अघिको माथिको चाहिँ गैडी थर चाहिँ मेरो घर, अनि यता चाहिँ पण्डित टोल भन्छ। यता चाहिँ मेरो आमाको, मेरो मामा घर है त, मेरो आमाको माइत। आमा फर्सी फर्सी हेर्नु त साथीहरू, यहाँ नि झुन्डिराखेको छ दुईवटा फर्सी है। यहाँ बिचरा घर भत्किन लाग्छ, यहाँ फर्सी नि दुईवटा झरिराखेको छ। हाम्रो बाजेको चाहिँ यहाँ सुली लाएर रहेछ फेरि, हाम्रो काशीराम बाजेको, भाइरल बाजेको। ओ बाजे, आमा दाइ यता आइपुग्यो रहेछ त, यतै आइपुग्यो रहेछ है बाजेको।
घुम्न आउँछु।
हो।
अघि तिमीले किनेको नि?
किन्यो नि। हाम्रो केरा त यतै आइपुग्नु भयो रहेछ है।
यही गाडीमा जाने भनेको मात्र।
बाजे ल नमस्ते बाजे।
हजुर नमस्ते।
ल हाम्रो बाजेलाई चिन्नुभयो होला नि सबैजनाले, अस्ति नैको जौबारीमा नाच्नुभएको हाम्रो भाइरल बाजे है बाजे। ल बाजे एउटा जाओस् न त आज पनि, ल
खै आज त गीत आएन नानी।
गाउनु न बाजे। हाम्रो बाजेले गीत गाउनुहुन्छ भाइ, गाउनु ल बाजे।
ल ल गीत आएन आजलाई।
अँ
अस्ति त मैले एउटा टुक्को गाएको थिएँ, आज आएन।
अँ अँ
ल
अस्ति चाहिँ हे कान्छामा नाचेको के अरे है। बाजे एउटा गीत गाउनु न भाइ, तपाईँहरूको पालाको।
खै
जाउँ है सोल। ल नाच्नु बाजे, ल
खै नाच्न पनि आएन हौ आज त, म त एकदमै अल्छी लाग्छ।
नाच्नु नाच्नु बाजे, नाच्नु ल। हाम्रो बाजेले नाच्नुहुन्छ है, दामी नाच्नुहुन्छ। ल बाजे, ल ल बाजे, नाहरूको पालोको गीत है। जाम है सोल्टिनी मुकलनमा सुनको सिनादी तरेर, यो नौलो सहर घुम्नलाई रेलको डिपामा चढेर, यो नौलो सहर घुम्नलाई रेलको डिपामा चढेर, जान्न है सोल्टीज्यू अहिले नै सासरी बर्खा लाग्दैछ, धान रोप्ने सुरु हुँदैछ, माइतीको इज्जत मैमाथि छ, जान्न है सोल्टीज्यू अहिले नै। ल बाजे ल टुक्क तपाईँले गाउनु त ल। सुन कसरी रे
सुनको बाला
तैमा नौगिरी मला गलैमा
चाँदीको कली
लाइदिउलै पायलै पारेर, लाइदिउला पायलै पारेर, है जाउँ है सोल्टी मुकलनमा सुनको नदी तरेर, यो नौलो सहर घुम्नलाई रेलको डिपामा चढेर, यो नौलो सहर घुम्नलाई रेलको डिपामा चढेर, साहाई साहाई ऐ साहाई।
ल नमस्ते।
ल बाजे है, हाम्रो बाजे चाहिँ एकदम रोमान्टिक हुनुहुन्छ है गाइजहरू।
ल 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 रोमान्टिकै हुनु पऱ्यो नि त।
बाजे यहाँ आऊ, ल ल ल रोमान्टिक हुनु पर्यो नि है। ल गयो है बाजे, बाई बाई बाई।
ल ल ल ल बाई।
ल म चाहिँ हाम्रो भाइरल बाजेको घरबाट माथि जाँदैछौँ। मेरो आमाको चाहिँ काका पर्नुहुन्छ बाजे चाहिँ एकदम मेहनती हुनुहुन्छ है।
बाजे नै एकदम।
ऊ हेर्नु त बाजेको पनि यहाँ मुलो टन्नै छ है। यहाँ भट्टा सुकाएर राख्नुभएको छ बाजेको। बाजे चाहिँ एकदम मेहनती हुनुहुन्छ है गाइजहरू। यहाँ चाहिँ हाम्रो प्रकाश मामाको घर है। मामा चाहिँ आज पोखरा जानुभयो रहेछ है। साथीहरू म चाहिँ यहाँ मामा घरमा आइपुग्यो। यहाँ लाइन गएको भएर अँध्यारो आएको छ कि है, उता बस छुट्न लाग्छ। अनि त्यही भएर चाहिँ आजको मेरो भिडियो कस्तो लाग्यो ल सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा सुरुदेखि अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Bye, see next video.